यो दिनमा चाहिँ यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँनिर रामचन्द्र पौडेल राष्ट्रपतिको भवनमा चाहिँ निजी निवासमा चाहिँ आगो लागि भइरहेको छ। मधु, के भन्नुहुन्छ?
आगलागी भन्दा पनि प्रदर्शनकारी, विशेष गरी जेनजी युवा पुस्ताले यो अत्याचार, यो सरकारले गरेको दमन, यो भ्रष्ट सरकारको अत्याचार र देशमा भइराखेको विकृति विसङ्गति विरुद्धको यो आवाज सरकारले रोक्न खोजिरहँदा भएको यो परिणाम हो। यो प्रत्येक नेता नेताको घर छानेर, भ्रष्ट सरकारको घर छानेर, भ्रष्ट भ्रष्ट कर्मचारीको घर छानेर यो पुस्ताले आगो लगाउँदै गर्दा आजका यी नेता भनिएकाहरूले अझै पनि पदमा बसेर म प्रधानमन्त्री हुँ भन्न लाज मान्नुपर्ने हो कि होइन? सरकारसँग यो आग्रह छ, तपाईँहरूले गरेको यो करतुतको परिणाम यही हो। र विशेष गरी यो युवा पुस्ता तपाईँका कार्यकर्ता होइनन्, तपाईँका झोले होइनन्। यी पुस्ता, यो पुस्ता यो देशमा भविष्य खोजेर यो देशमै बस्छु भनेर, यो देशसँगै चाहिँ एउटा आफ्नो हातले माला गर्छु भनेर बसेका पुस्ताको रगत उमाल्ने काम जुन सरकारले गर्यो, त्यसको परिणाम हो यो प्रत्येक घर घरमा लागेको आगो।
आज नेताको घर छानी छानी, नेताले लगानी गरेको हरेक ठाउँहरूलाई छानी छानी जनताले आगो किन लगाइरहेका छन्? तिमीहरूले यो देशबाट लुटेका ब्रह्म लुटको यो नतिजा, यो आगो लागि एउटा उदाहरण यहाँ मात्र होइन कि हजारौँ ठाउँमा अहिले हामी आन्दोलनका विभिन्न मोर्चाहरूमा पुगेर पनि आयौँ। हामी आन्दोलनमा एकदमै सपोर्ट र समर्थन पनि छ, किनकि देश लुटिसकेको छ, डुबिसकेको छ, बाँकी केही पनि छैन। डुबाइसकेका यी तमाम भ्रष्ट नेताहरूलाई खोजी खोजी यसै गरी आगो लाउनु पर्ने छ। हिजो हिजो कतिजनाको ज्यान लिएको छ, यो यकिन तथ्य अझ बढ्दै पनि छ।
छानी छानी।
25-26 जनाको त ज्यान गइसकेको छ। तैपनि यी रगत र यी होली खेल्नेहरूको लागि चाहिँ अब यहाँनिर यिनीहरूलाई यसै गरी चाहिँ डढाउन पर्ने छ भनेर जनताको आवाज आइसकेको छ।
तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले यो जेनजी पुस्तालाई सपोर्ट नगरी आज नगरी कहिले गर्नुहुन्छ? र अब पनि म झोले हुँ भनेर यदि तपाईँ झोलेको नारा बोकेर अझै पनि म यो दलको झोले हुँ भन्नुहुन्छ भने तपाईँ मरे बराबर हो। तपाईँ यो देशको लागि चाहिँ केही पनि तपाईँको अस्तित्व रहने छैन। आजैदेखि तपाईँले सदस्यता लिनुभएको जुनसुकै पार्टीको सदस्यता छोडेर यो जेनजी पुस्तामा सामेल हुनुहोस् र तपाईँले एउटा सक्षम नेता, एउटा यस्तो नेता जसले यो देशको नेतृत्व गर्न सक्छ, यो देशको नागरिकको भविष्य परिवर्तन गर्न सक्छ, त्यो नेता जन्माउनको लागि, त्यो नेता तपाईँले छान्नको लागि यो आजको दिन अब इतिहासमा कहिल्यै आउने छैन। आजैदेखि तपाईँको सदस्यता, तपाईँको पार्टीको सदस्यता त्याग गरेर तपाईँहरू यो आन्दोलनमा होमिनु भएन भने तपाईँहरू यो देशको लागि नालायक सरकारभन्दा पनि नालायक ठहरिनुहुनेछ।
र अर्को कुरा म भन्न चाहन्छु, पार्टीको भन्दा पनि देशको लागि रक्षा गर्ने हिसाबले आउनु, रक्षात्मक तरिकाले आउनुहोस्। यहाँ पार्टीका झोले भएर दुई चार थाल खान पाइँदैमा, दुई चारवटा झोला बोक्न पाइँदैमा तपाईँहरू नलाग्नु होला। कृपया बिन्ती छ, तपाईँको देश हाम्रो देश रहे मात्र तपाईँको झोला पनि रहन्छ।
यदि तपाईँ यो